अर्ग्यानिक टमाटर टिपेर चाहिँ हैन चट्टसँगले चटपटे खानु मन छ हैन। यम्मीवाला चटपटे रह्यो। मेरो टमाटर कसले चोर्यो भन्छ होला सरले, फेरि फेत्तै रह्यो। मेरो टमाटर कसले चोर्यो भन्नुहुन्छ होला फेरि सरले। ए फाइनली निकालिसकेँ हैन। म अलिकति अर्को पनि लान्छु। एउटा यो लगेँ हैन, अर्ग्यानिक टमाटर। कस्तो कडा के, कसरी चाहिँ तान्ने हो यो? सकिन। क्यारोट चोर्नु पर्यो एउटा हैन, अनि अचार बनाउने। ओ my God, कति ठुलो अप्पाना यामु। ओहो, अचार बनाउनु पर्यो भनेको त यत्रो यत्रो फलेको रहेछ। र पनि केही छैन गर, म यसको पनि अचार। यो अर्ग्यानिकको अब लगेर चाहिँ चटपटेमा चट्ट लगाएर चाहिँ हैन चटपटे चप्प चप्प खाने हो है गाइजहरू। वाउ वाउ, के साह्रो फुकेको। My God, के साह्रो फुकेको क्या, 2-3 दिन भइसक्यो। लुते मान्छेहरूले ढुङ्गा लगाएर हिँड्नुहोस् है गोजीमा, उडाइ लैजाला। यहीँ म भएकोमा आइपुग्नु होला। ओइ बिल्ली बिल्ली म्याउ, ओ गाह्रो भयो। मेरो चटपटेको चाहिँ सामान रेडी भइसक्यो, ताजा ताजा टमाटर। वाह, मेरो चटपटे चाहिँ आज यति, मेरो चटपटेको सामान चाहिँ यति रेडी भइसक्यो हैन। काँचो खोर्सानी नभेटेर नपाएर गर्दा सुकेको खोर्सानी लगाइरहेको छु। गिलो चटपटे खानु लागेको आज चाहिँ गिलो चटपट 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 गिलो चटपटे चाहिँ रेडी हुँदैछ। अब म यसमा एड गर्दैछु झापाली रमपम। म चाहिँ अब झापाली रमपम एड गर्दैछु यसमा चाहिँ। यो चाहिँ हामी झापामा खुब खान्छौँ रमपम, झापाको थोरै बनाउँछु भन्दा भन्दै धेरै हुन पुग्यो है, के गर्ने, यस्तै छ यस्तै छ जीवन मेरो। अपाना म एड गर्दैछु यो चाउचाउ एड गर्दैछु म यो दालमुट। यसमा चाहिँ बदामहरू पनि रहेको छ। सबै लगाइसकेपछि चाहिँ म लास्टमा भुजा लाउँदैछु, मुरै भन्छ होइन कुनै ठाउँमा चाहिँ। यो मोबाइल नअडिएको देख्दा रिस उठिसक्यो मलाई। अब म चाहिँ भुजा एड गर्छु अन्तिममा चाहिँ। गिलो चटपटे चाहिँ रेडी भएको अवस्था। म चाहिँ अब खाना लागिरहेको छु। कति बिजोकले गरिरहेको छु हेर्नुहोस् त। अर्को मोबाइलमा लाइट बालिवरी बिचरा है त। अब म खाना गइरहेको छु है त। कस्तो म त यही हातले खाइदिउँ जस्तो लाग्यो, खाइदिउँ गाइस, खाइदिउँ। कसैले यस्तोले हातले खान्छ नि त होइन, अनि मलाई पनि कस्तो खानु मन लाग्यो, म खाइदिएँ ल। पिरो।
चटपटे खाँदा त है बेग्लै आनन्द, बेग्लै कस्तो नि मजा क्या। कसैले फेरि खानाको रेस्पेक्ट गर्नुपर्छ भनेर भन्नुहुन्छ होला होइन, त्यो भएर मैले बोलेँ। स्पुन खान्छु। लास्टै पिरो भएको रहेछ। ए बिर्सेछु, इन्भाइट गर्नु भन्नुभएको थियो। ए इन्भाइट गर्नु भन्नुभएको थियो है, बोलाउनु भन्नुभएको थियो, आउनुहोस् है खानु, म राखिदिइरहेको छु। म पिरो भयो। दामी दामी चटपटे, भोलि चाहिँ फेरि चटपटे होला। साथीहरू मैले चाहिँ फाइनली खाइसकेँ, प्लेट चाहिँ टल्काइसकेँ होइन। हस् त साथीहरू, अब नाइटको मेरो खाना होइन सक्यो। हेल्दी खाना चाहिँ यो चाहिँ पक्कै पनि होइन होइन। अब के गर्नु, खानु मन लाग्छ कोही कोही बेला हो। अनि अब मेरो आजको डिनर चाहिँ यस्तै रह्यो। हस् त।